सभापति शेरबहादुर देउवाले गत बुधबार मोरङको विराटनगरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभयो। नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको गृहनगर विराटनगर, जसलाई कांग्रेसजनले राजनीतिक तीर्थ मान्ने गर्छन्, त्यहाँको चुनावी सभाबाट सभापति देउवाले आन्तरिक विवाद अन्त्य गरी पार्टी एकताबद्ध भएको सन्देश दिने प्रयास गर्नुभयो। त्यस लगत्तै चितवनको भरतपुर र काठमाडौँको चुनावी सभालाई सम्बोधन गर्नुभयो। सत्तारूढ पाँच दलीय गठबन्धनको नेतृत्व कांग्रेसमाथि गठबन्धन आश्वस्त नभएको अवस्थामा देउवाको जोड विश्वास आर्जनमा केन्द्रित रहने गरेको छ।
गठबन्धन टिकाउन आवश्यक छ, गठबन्धनको उम्मेदवारलाई जिताउन आवश्यक छ। त्यति मात्र होइन, प्रजातन्त्रको भविष्यका लागि यत्रो लडाइँ लडेर आएको यहाँको प्रजातन्त्र छ, सङ्घीय गणतन्त्र आएको छ, प्रजातन्त्र आएको छ, त्यसलाई स्थायी रूपमा कसैले सरकारले गर्न सक्ने अवस्थामा ल्याएर हामीले बचाउनु छ। त्यसै कारण चाहिँ गठबन्धन आवश्यक छ।
शनिबार चुनावी दौडधुपलाई थप तीव्रता दिनुभएका देउवाले एकै दिन 3 जिल्लाको चुनावी कार्यक्रममा सहभागिता जनाउनुभयो। बिहान रूपन्देहीको बुटोल, दिउँसो तनहुँको दमौली र सोही दिन अपराह्न धनुषाको जनकपुरमा चुनावी सभामा बोल्नुभयो। त्यहाँ देउवाले गठबन्धनको विरोध गर्नेलाई पार्टीले कारवाही गर्ने चेतावनी दिनुभयो।
महाधिवेशनको म्यान्डेट के हो भनेदेखिलाई गठबन्धन टिकाउनुपर्छ, कुनै पनि हालतमा गठबन्धनलाई गठबन्धनलाई कमजोर पार्न हुँदैन।
आइतबार बिहान पोखरामा आयोजित गठबन्धनको संयुक्त चुनावी सभालाई सम्बोधन गर्नुभएका देउवा त्यही दिन दाङको तुलसीपुर र घोराई पुग्नुभयो। 27 गते मध्यरातिबाट सुरु हुने स्थानीय तह निर्वाचनको मौन अवधि अघिसम्म देउवाले सोमबार कैलालीको धनगढी र त्यसै दिन गृह जिल्ला डडेलधुरा पुगेर चुनाव प्रचार अभियानको बिट मार्नुहुनेछ। एकातिर देउवालाई अघिल्लो निर्वाचनमा बेहोरेको हारको बदला लिन नैतिक दबाव छ भने अर्कोतिर पाँच दलीय गठबन्धनबीच गरेको चुनावी तालमेलको बाचा सही साबित गर्नुपर्ने चुनौती छ। गठबन्धनले अपेक्षित परिणाम हात पारेन भने त्यसको बाछिटाले देउवाको राजनीतिक निष्ठामा प्रश्न उठ्छ नै, पार्टीको साखमा धक्का लाग्ने निश्चित छ। इमेज न्युजका लागि अक्कल कुँवर, काठमाडौँ।